Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Fashion partner
The Red Apple, Sundhara.
Printing partner
Oli Press and Design House, Bagbazar.
Supported by Prakash Electronics, Pepsi Cola. Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
MyPay.
Media partner
Online Press, Reality Television.
नमस्कार। लाइफ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म होस्ट प्रेक्षा पराजुली हजुरहरूलाई Life OK Television presents Best Dancer Season 3 मा स्वागत गर्न चाहन्छु। र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner The Red Apple Sundhara, beauty partner The Riju Beauty Parlour Chabahil, printing partner The Oli Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Om Mata Kali सुनचाँदी पसल मूलपानी रोड काँडाकाठी, श्रमशील विद्यापीठ school, Vidya Arjan school, Smart Kids School, Aksharika School, voting partner माइपे र माइपे Events, photography partner Prayag Studio, media partner Online Press Reality Television. योभन्दा अगाडिको एपिसोडमा हामीहरूले 24 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेरेका थियौँ भने आज म हजुरहरूको सामु 24 जना कन्टेस्टेन्ट सहित राउन्ड 2 को एपिसोड 2 लिएर उपस्थित भएको छु। र अब म ढिला नगरिकन यस कार्यक्रमको जजहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ विगत 2 दशकभन्दा बढीदेखि यस डान्स क्षेत्रमा लाग्नु भएको नृत्य निर्देशक सङ्घ काठमाडौँ जिल्ला शाखा कोषाध्यक्ष पदमा देश विदेशसम्म पुगेर आफ्नो डान्स प्रस्तुति देखाउनु भएको र हाल विभिन्न स्कुलहरूमा नृत्य शिक्षा भई काम गरी लागिरहनु भएको हाम्रो आदरणीय म्याम निरु फुयाल म्याम, म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
त्यसै गरी हाम्रो अर्को जज हुनुहुन्छ विगत 17 वर्षभन्दा बढीदेखि यस डान्स फिल्डमा आबद्ध भएर विभिन्न म्युजिक भिडियोमा कोरियोग्राफ समेत गर्दै आउनुभएको र हाल विभिन्न स्कुलहरूमा नृत्य शिक्षिका भई काम गरिरहनु भएको नृत्य निर्देशक सती आचार्य म्याम, म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
र म हजुरहरूलाई छोटो जानकारी दिन चाहन्छु, आज 24 जना कन्टेस्टेन्ट मध्येबाट जजेसहरूको जजमेन्टको आधारमा 7 जना कन्टेस्टेन्टहरू आउट हुनुहुनेछ र म ती कन्टेस्टेन्टहरूको नाम चाहिँ यस कार्यक्रमको अन्तिममा लिनेछु। अब म यस कार्यक्रमको पहिलो कन्टेस्टेन्टलाई आफ्नो दमदार प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रोजेस्ता लम्साल। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ।
हामीहरूले रोजिस्टाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो रोजिस्टाजीको यो प्रस्तुति?
रोजिस्टा राम्रो नेवारी गीत छान्नुभयो, वेशभूषा राम्रो छ, अनि डान्स पनि, एक्सप्रेसन पनि, स्टेज कभरिङ पनि राम्रो। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो रोजिस्टाजीको यो प्रस्तुति?
हाई रोजिस्टा, गीत, ड्रेस, डान्स मलाई चाहिँ तिनै चिज मन पर्यो हजुरको है। अनि स्टेज कभर पनि राम्रो छ, अनि मान्छे पनि राम्रै भएर आउनुभयो क्या, अनि स्टेज कभर पनि छ, ठिकै छ, सबैतिर राम्रो छ। अझै पनि राम्रो, योभन्दा पनि राम्रो गर्ने कोसिस गर्छु है अर्को राउन्डको लागि। हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। म हजुरलाई अल the best पनि भन्न चाहन्छु। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सिबुनिया घिमिरे। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
हामीहरूले सिबुनियाजीको यो प्रस्तुति हेरिसक्यौँ। उहाँले पनि पहिलाभन्दा एकदम इम्प्रुभ गरेर आफ्नो डान्स प्रस्तुति लिएर आउनुभएको रहेछ। र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो सिबुनियाजीको यो प्रस्तुति?
हाई सिबुनिया, गीत राम्रो है, राम्रो गीत, हामीले नि सानसानोमा खुब नाचेको गीत है, राम्रो हो। अनि ड्रेसअप पनि राम्रो छ, अलिकति इनर्जी चाहिँ हजुरको लसै छ है, इनर्जी चाहिँ अलिक बढाउनु होला। अब यो लेभलमा आइसकेपछि अलिकति कोसिस गर्नुपर्छ है बढाउन। ओभरअल सबै राम्रै छ, बेस्ट अफ लक अर्को राउन्डको लागि।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो सिबुनियाजीको यो प्रस्तुति?
सिबुनिया नानु, राम्रो गीत अनि ड्रेसअप पनि, मान्छे पनि राम्री, मान्छे पनि सानी, डान्स पनि राम्रो नै छ। अलिकति एनर्जी लेभल बढाउनुहोस् अनि हल्का स्टेज कभरिङलाई ध्यान दिनुहोस्। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ युनिसा प्रसाई। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ।
छैन नि साइली हाम्रो नि कमको, घुमाउरो झुङ्गा मेरो प्रीतमको। ए छैन नि साइली हाम्रो नि कमको, घुमाउरो झुङ्गा मेरो प्रीतमको। हाय हाय मेरी बसाइ, मेरी बसाइ।
हामीहरूले युनिसाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो युनिसाजीको यो प्रस्तुति?
युनिसा, गीत राम्रो छान्नु भएको छ, अलि अगाडिको ट्रेन्डिङ गीतै हो। ड्रेस पनि अलिकति म्याच नभएको हो कि। अनि त्यसपछि डान्स राम्रो छ, स्टेप पनि राम्रो छ, अलिकति कभरिङ छैन, अनि अलिकति कता कता मोडर्न स्टेप देखियो है। यो कुराहरूलाई अलिक ध्यान दिनु होला। राम्रो गर्नुभएको छ, नेक्स्ट राउन्डमा योभन्दा अझ राम्रो गरेर आउनुहोस्। All the best.
र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो युनिसाजीको यो प्रस्तुति?
हाई युनिसा, डान्स राम्रो छ गीत अनुसार हैन, अनि इनर्जी पनि ठिकै छ, अलिकति स्टेज कभरमा ध्यान दिसेला, अझै अर्को राउन्डको लागि चाहिँ लेभल बढाउनु पर्छ है। ल ठिकै छ, अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूको कमेन्टलाई लिएर अझै डान्स इम्प्रुभ गर्दै जानुहोला। हजुरलाई म बेस्ट अफ लक पनि भन्न चाहन्छु। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ विपना गौतम। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले विपनाजीको यो डान्स हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो विपनाजीको यो प्रस्तुति?
हाई विपना, आइटम सङ रोज्नुभयो, राम्रो छ, डान्स पनि राम्रो छ हैन। अझै फेसियल एक्सप्रेसन चाहिँ हजुरले यो गीतलाई दिन सक्नुहुन्छ क्या है। अरू त ठिकै छ, ड्रेस गीत अनुसारको ड्रेस पनि राम्रै छ, अनि स्टेज कभर अलिकति बढाइसेला, अनि फेसियल एक्सप्रेसन अलिकति हावभाव पनि देखाउनुपर्छ के है। अरू ठिकै छ, अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
र अब म अर्को जजतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को जज हुनुहुन्छ निरु म्याम, हजुरलाई कस्तो लाग्यो त विपनाजीको यो प्रस्तुति?
विपना नानु, आइटम गीत अनि आइटम ड्रेस म्याचिङ नै भएको छ, अलिकति थोरै अर्नामेन्टको कमी देखेँ मैले, अनि स्टेज कभरिङ अनि अलिकति अझ त्यो चटक भटक हुन्छ नि, अलिकति फेसियलको जिस्काउने वा जिस्किने टाइपको हुन्छ नि, त्यो हो, त्यो चाहिँ अलिकति कमी छ यसमा। ओभरअल ठिकै छ, राम्रै छ। नेक्स्ट राउन्डमा अझ राम्रो गर्नुहोस्। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूको कमेन्टलाई लिएर अझै डान्स इम्प्रुभ गर्दै जानुहोला। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सिमानी थिङ।
माछा जालैमा कान्छी फेवा तालैमा, माछा जालैमा कान्छा फेवा तालैमा, बेलैमा घर जाउँ सम्हाल्नु, नत्र फसौला कान्छा माया जालैमा, नत्र फसौला मेरो माया जालैमा।
हामीहरूले सिमानीजीको यो प्रस्तुति हेरिसक्यौँ। उहाँले पनि आज एकदमै सुन्दर नृत्य लिएर आउनु भएको रहेछ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो सिमानीजीको यो प्रस्तुति?
हेलो सिमोनी, गीत राम्रो छ अनि डान्स चाहिँ गीत अनुसारको अलि देखिएन, पाएनौँ हामीले होइन, डान्समा अलिकति कमी देख्यौँ, क्लियर पनि छैन अनि डान्स नै देखिएन, एकै ठाउँ हुनुहुन्छ, कभरिङ छैन। त्यहाँदेखि त्यो खुट्टाको स्टेपहरू गर्दा पनि क्लियर देखिएन, हात खुट्टा चलाउँदा स्टेप क्लियर हुनु पर्यो। सिम्पल गर्नुहोस् तर क्लियर गर्नुहोस्, राम्रो देखिन्छ। अनि स्टेज कभरिङ गर्दा फेसियल एक्सप्रेसनमा ध्यान दिनुपर्छ होइन, यी कुराहरू चाहिँ अलिकति कमी देख्यौँ। नेक्स्ट राउन्डमा चाहिँ यो कमीलाई सुधारेर राम्रो भिडियो लिएर आउनु होला। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो सिमानीजीको यो प्रस्तुति?
हाई सिमोनी होइन, डान्स चाहिँ हजुरले अलि मोडर्न टाइपको गर्छु होइन, तर स्टेपै क्लियर क्या गर्न चाहिँ मजाले खोज्नु भएको छ, मतलब स्टेप हजुरलाई सबै याद छ है, तर त्यसलाई क्लियर देखेको छैन, खुट्टा र हातै ब्यालेन्स क्या त्यो देखेको छैन। अनि स्टेज कभर भएन, बिचमा अडिक भएर डान्स गरिसकेको छ। सबै स्टेप चाहिँ कण्ठ छ हजुरलाई, तर खुल्ला क्या, खुलेर चाहिँ डान्स गर्नु भएको छैन। यहाँसम्म आउँदा चाहिँ खुल्नुपर्ने हो होइन। अर्को राउन्डमा चाहिँ अब राम्रो गरिसेला हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डहरूको लागि बेस्ट अफ लक भन्दै अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ विज्ञासा श्रेष्ठ। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ।
पहिलाभन्दा एकदमै भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ र अब म ढिला नगरिकन जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो विज्ञासाजीको यो प्रस्तुति?
हाई विज्ञासा, नेवारी गीत रोज्नुभयो, राम्रो छ है। हजुरले यो गीतलाई चाहिँ न्याय दिनुभएको छ, ड्रेसअपदेखि लिएर स्टेप पनि क्लियर देखिया छ हैन, जुन नेवारी गीतमा हुनुपर्ने, मलाई राम्रो लाग्यो। स्टेज कभर पनि छ, सबै है, मलाई चाहिँ राम्रै लाग्यो। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो विज्ञासाजीको यो प्रस्तुति?
विज्ञासा एकदम राम्री, राम्रो गेटअप, नेवारी सङ, नेवारी नानी एकदम राम्रो। अनि म्यामले भनिहाल्नुभयो, स्टेज पनि क्लियर, स्टेज पनि कभरिङ, अनि एक्सप्रेसन पनि राम्रो छ। नेक्स्ट राउन्डमा योभन्दा अझ राम्रो हेर्न पाऊँ हामीले। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि बेस्ट अफ लक भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ दीक्षा शिवाकोटी। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
आँखाले बोला मायालु, मनैले बोले त कसले पो सुन्छ र?
हामीले दीक्षाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म ढिला नगरिकन जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो दीक्षाजीको यो प्रस्तुति?
दीक्षा नानु, राम्रो गीत, अहिलेको ट्रेन्डिङ सङ, एकदम राम्रो छ गीत, एकदम राम्रो। अनि डान्स पनि राम्रो छ, तर एउटा नराम्रो के भयो भने स्टार्टिङ भोइसकोमा हजुर लिपसिङ गरिरहनु भएको छैन। त्यो हामीले बारम्बार भनिरहेछौँ, यदि केटाको भोइसमा केटीले लिपसिङ गर्न मिल्दैन अनि केटाले पनि केटीकोमा मिल्दैन, त्यो चाहिँ हजुरहरूले आफैले थाहा पाइरहनु पर्यो, बुझिरहनु पर्यो। त्यो एउटा मिस्टेक भयो। अनि ड्रेसअप पनि राम्रो छ, राम्रै देखिनु भएको छ, स्टेज कभरिङ पनि छ। अझ स्टेज कभरिङमा ध्यान दिनुहोस्। एक्सप्रेसन त भन्नै पर्दैन, एकदम ठुला ठुला आँखा है, राम्रो छ एक्सप्रेसन। अनि हजुरको अलिकति वान साइड लेफ्ट ह्यान्ड बढी चल्छ हैन, बोथ ह्यान्ड दुवै ह्यान्डलाई मजाले चलाउनु पर्यो, बराबर हुनुपर्छ हैन, एउटा मात्र एक साइड मात्रै चलेर हुँदैन। यी कुराहरूलाई सुधार्नुहोस्। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो दीक्षाजीको यो प्रस्तुति?
दीक्षा सानी छिन् है, यहाँसम्म यति सानो मान्छेले यहाँसम्म नाच्नु, डान्स गर्नु, नाच्नु राम्रो हो है। अनि ड्रेस पनि राम्रो छ, गीत पनि राम्रो छ। अनि म्यामले भन्छ जस्तै बोइजको गीतमा लिपसिङ दिन चाहिँ मिल्दैन क्या, कस्तो अड देखिन्छ। हजुरले हाउभाव देखाउन सक्नुहुन्छ है, तर लिपसिङ दिन पाउनुहुन्न है। यो कुरा चाहिँ अर्को राउन्डको लागि ख्याल गर्छ होला। अरू सबै ठिक छ, मलाई डान्स पनि राम्रो लाग्यो, ड्रेस सब झनै राम्रो लाग्यो है। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
दर्शकवृन्दहरू, हामीहरूले दुवै जजेसहरूले भन्नुभएको कमेन्ट सुनिसक्यौँ र दीक्षाजी उहाँहरूले भन्नुभएको यो कमेन्टलाई लिएर अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला। हजुरलाई म अल the best पनि भन्न चाहन्छु। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रजिना खड्का। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
चाहेर पनि मैले भन्न सकिनँ तिमीलाई, मेरो मुटु चोरिसक्यौ तिमीले। भाग्य शरीरबाट यो आत्माले छोडेर गएको छ, तिमीलाई नै खोजी हिँड्छु रे। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। उडी उडी मन भाग्छ किन, तिम्रैतिर हेर भन के गरौँ म। मुस्कानले तिम्रो मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो, भन के गरौँ म, के गरौँ। हाँसेर बोल न माया सहन सकिन्न, रुठो तिमी भइदिएकी दुखी दिन्छ मन नै। चुडिएला बाजाका तार, तर मनका मेरो सालौँ साल, तिमी सुन्छौ भने बजिरहन्छ रे।
हामीले प्रजिनाजीको यो प्रस्तुति हेरिसक्यौँ र म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रजिनाजीको यो प्रस्तुति?
प्रजिना है, सानो मान्छेले यतिको नाच्नु राम्रै हो है। अलिकति अझै हजुरहरूले यस्तो गीतमा गर्नुको लागि अझै प्र्याक्टिस गर्नुपर्छ के, गाह्रो हो यो डान्स, गाह्रो छ, भए पनि हजुरले गर्नुभयो है, त्यो राम्रो कुरा हो। अनि बोइजकोमा लिपसिङ गर्छ है, त्यो अलिक कमजोरी भयो, ठिकै छ। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
प्रजिना नानु, गीत एकदम राम्रो छ अनि सानी मान्छे राम्री देखिनु भएको छ। यो बेसको डान्स गर्न चाहिँ अलिकति अप्ठ्यारै हुन्छ हैन। अब यसलाई खास चाहिँ कन्टेम्पोरेरी भन्छ हैन। यो बेसको डान्सलाई गर्न खोज्नु भएको छ, तर अलिकति हजुरले थोरै यसको बारेमा ज्ञान नभएर हुनसक्छ, तर कोसिस एकदम राम्रो छ, कोसिस गर्नुहोस्, कोसिस गरे के हुँदैन र हैन। त्यही भएर अर्को राउन्डमा चाहिँ हजुरले योभन्दा अलिक राम्रो गरेर आउनुहोस्।
All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ समारा लामा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले समाराजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो समाराजीको यो प्रस्तुति?
समरा नानु, तामाङ गीत, पुरानो गीत, अहिले खासै यो गीत पनि डान्स हेर्न पाइँदैन, तर हजुरले गर्नुभयो एकदम राम्रो, राम्रो छ, स्टेप पनि राम्रो छ, स्टेज कभर चाहिँ अलिकति हल्का थोरै अनि अलिकति एनर्जी पुगेन है। यसमा पनि अलिक मजाले उफ्रिएर दायाँ बायाँ गरेर नाच्दा अझ राम्रो देखिन्छ। अनि एक्सप्रेसन पनि अलिकति डलै देखिएको छ आज है, एक्सप्रेसन छैन, डराएर डान्स गरे जस्तो देख्यौँ हामीले होइन। त्यो नआओस् फेसमा, डराए पनि भित्र डराउने तर बाहिर चाहिँ हाँसी हाँसी डान्स गर्नुपर्छ। खुलेर नाच्नु पऱ्यो क्या, नाच्न आउँदाखेरि खुलेर नाच्नु पऱ्यो है। हामीले त एकदम त्यो हेर्ने हो नि त, भित्रको कुरा हेर्ने होइन, बाहिरी हेर्ने हो, त्यो हजुरहरूले देखाउनुपर्छ। कमी कमजोरी हटाउनुहोस्, योभन्दा राम्रो स्टेप गर्नुहोस्, अर्को भिडियोमा योभन्दा राम्रो गरेर आउनुहोस्। All the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो समाराजीको यो प्रस्तुति?
समरा नानु है, तामाङ सेलु रोज्नु भएको छ, एकदम राम्रो हो होइन। कल्चरल गीतहरूमा डान्स गर्दा एकदम खुसी लाग्छ क्या होइन। तर हजुरले यो मोजा लाउनु भएछ क्या है, मोजा नलाइदिए भए हुन्थ्यो, यस अहिले चिप्लेर लडिन्थ्यो होला, के हुन्थ्यो होला होइन। मोजा चाहिँ लाउँदाखेरि अलिक कस्तो अड देखिया छ। अनि अर्को कुरा चाहिँ डान्स राम्रै छ, अनि हजुर डराएको जस्तो देखिया छ क्या हजुरको फेसमा चाहिँ एक्सप्रेसन नै छैन क्या, डराएको जस्तो देखेँ है मैले। यहाँसम्म आउँदा त अब हाई नै हुन्छ क्या कम्पिटिसन होइन, त्यसैले अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ शशि खती।
शशीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो शशीजीको यो प्रस्तुति?
हाई शशी, सानो नानी कति राम्री भएर आउनुभयो है, ड्रेस पनि राम्रो छ अनि हजुरले बालगीत रोज्नुभएछ हैन, राम्रो हो। तर अलिकति स्टेज कभर चाहिँ मैले देखिनँ है, हजुरको स्टेज कभर देखिनँ। जसरी बच्चाहरूलाई डान्स सिकाउँदाखेरि लाइनमा राखेर बेसिक स्टेप सिकाइन्छ त्यस्तो मात्र देखिया छ है। यहाँसम्म आइपुग्दाखेरि चाहिँ हजुरले स्टेज कभर, फेसियल एक्सप्रेसन त्यति धेरै स्पेस छ नि त हजुरलाई घुम्नुलाई हैन, अनि त्यो चाहिँ हजुरले प्रयोग गर्नु भएन। अर्को राउन्डको लागि चाहिँ ध्यान दिसेला है, अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो शशीजीको यो प्रस्तुति?
शशी, राम्रो गीत, बालगीत होइन, अलि खासै बालगीतमा बच्चाहरूले नाचेको देख्न पाइँदैन, खालि ट्रेन्डिङ आइटम सङ यस्तो यस्तो चुज गर्नुहुन्छ। हजुरले यो चुज गर्नुभयो, एकदम राम्रो। अनि ड्रेसअप पनि राम्रो छ, मान्छे पनि राम्रै देखिनु भएको छ। हजुरलाई डान्स गर्ने स्टेप स्पेस मजाको छ नि त होइन, हो त्यो स्पेसलाई चाहिँ हजुरले युटिलाइज गर्नु भएन होइन, त्योलाई चाहिँ मजाले खेली खेली डान्स गर्नु पर्यो, स्टेपहरू पनि मजाले गर्ने, स्टेज कभरिङ हुनु पर्यो, एक्सप्रेसन चाहिन्छ एकदम, एक्सप्रेसन त एकदम डल देखेको छ, डराएर एकदम हुन्छ नि डर लागि लागि नाचे जस्तो देखियो, त्यस्तो नगर्नु होला। डर आउँछ हो, कुनै बेलामा हामीलाई पनि डान्स गर्न अगाडि जाँदाखेरि त्यो मासमा गएर डान्स गर्न हामीलाई पनि डर लाग्छ, तर डर लागे पनि के गर्नु पर्यो त, त्यो डरलाई चाहिँ लुकाएर हाँस्नु पर्यो, हाँसेर नाच्नु पर्यो होइन। हो त्यो चाहिँ एउटा कला हो डान्स होइन, त्यो चाहिँ हजुरहरूले बुझ्नु पर्यो र अर्को राउन्डमा योभन्दा राम्रो गरेर आउनुहोस्। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ आरुषि लामिछाने। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले आरुषिजीको यो प्रस्तुति हेरिसक्यौँ र मलाई त उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। मलाई राम्रो लागेर मात्रै हुँदैन, जजेसहरूलाई कस्तो लाग्यो भनेर सोध्नु नै पर्छ। र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो उहाँको यो प्रस्तुति?
आरुषि नानु, राम्रो गीत, ट्रेन्डिङ गीत, अनि मान्छे पनि सानी पिङ्की पिङ्की, राम्रो ड्रेसअप, एकदम राम्रो, डान्स पनि राम्रै छ। तर त्यो मैले अलिकति बुझिनँ हजुरको यो एक साइड गालामा के भएको त्यस्तो होइन, वा त हजुरले रोज लगाएर यस्तो गर्न ब्लेन्डिङ गर्न नभ्याउनु भएको हो कि होइन, त्यसले चाहिँ अलिकति, तर पनि त्यो सुहाएको छ, गालामा राम्रो देखेको छ होइन, त्यसलाई केही नगर्नुहोस्, झट्ट मैले देखिहालेर मैले भनिहालेँ, राम्रो छ।
ब्लेन्ड नभएर
अलिकति स्टेज कभरिङ गरिदिनुहोस्, एक्सप्रेसन पनि छ, अझ बढाउनुहोस्, अनि एनर्जी लेभल बढाउनु पऱ्यो अरू सबै राम्रो छ, अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो आरुषिजीको यो प्रस्तुति?
है आरुषि, मलाई राम्रो लाग्यो है। यति सानो उमेरको नानीले यति राम्रो डान्स गरेको त धेरै राम्रो है। एक्सप्रेसन पनि छ, ड्रेसअप पनि राम्रो गरिसकेको छ, स्टेज कभर पनि छ, लिपसिङ पनि छ, सबै राम्रो छ है। मलाई त राम्रो लाग्यो। अब अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ अविष्णा राया। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
काठमाडौँको बजार मान्छे हजार, तिमीसँग भेट्न मलाई भयो हतार। काठमाडौँको बजार मान्छे हजार, तिमीसँग भेट्न मलाई भयो हतार। 100 रुपियाँको पेट्रोल अनि 70को डिजल, हाम्रो दूरी भयो भरै 300 किलोमिटर। 100 रुपियाँको पेट्रोल अनि 70को डिजल, हाम्रो दूरी भयो भरै 300 किलोमिटर। भेट होला कसरी, म त आउँछु माया हुरी जसरी। भेट होला कसरी, म त आउँछु माया हुरी जसरी। सहरको बाटो बरै मुखै छोप्ने धुलो, मनभरि अटेनौ है यादै भइगयो ठुलो। सहरको बाटो बरै मुखै छोप्ने धुलो, मनभरि अटेनौ है यादै भइगयो ठुलो। भेट होला कसरी, म त आउँछु माया भनेरै झरी। भेट होला कसरी, म त।
हामीहरूले अविष्णाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो अविष्णाजीको यो प्रस्तुति?
हाई अविष्णा, गीत राम्रै ट्रेनिङसँगै रोज्नु भएको छ, तर हजुरले यो बोइजको गीतमा लिपसिङ दिस्यो है, त्यो एकदम ठुलो कमजोरी है। हजुरले हाउभाउ गरेको ठिक थियो, हाउभाउ गर्नु भएको छ, राम्रो छ, तर त्यो ओठ मात्र नचलाइदिनु भए धेरै राम्रो हुन्थ्यो है। हामीले बारम्बार भनेका छौँ, पाउनुहुन्छ होइन, डान्स गर्नु चाहिँ पाउनुहुन्छ बोइजको गीतमा, तर लिपसिङ चाहिँ दिन पाउनुहुन्न के है। अनि अरू ठिकै छ। अनि स्टेज कभर चाहिँ छैन है, स्टेज कभर छैन। स्टेपहरू हजुरलाई त्यो शब्दअनुसार सबै थाहा छ, गर्नुभएको छ, तर क्लियर भयो देखिँदैन एउटा कुरा स्टेज कभर नभएपछि। अनि एक्सप्रेसन त अब बोइजको गीतमा लिपसिङ दिएपछि एक्सप्रेसनको कुरै नगरौँ, अनि त्यसले गर्दा अड देखिएको छ क्या है। अर्को राउन्डमा चाहिँ हजुरले विचार गरिसेला, हजुरलाई बेस्ट अफ लक।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो अविष्णाजीको यो प्रस्तुति?
मोडर्न टाइपको गीत छान्नुभयो, राम्रो छ, तर एकै ठाउँ भयो, स्टेज कभर छैन। अनि खुट्टाको स्टेप गर्दा पनि अलि मजाले गर्नुपर्ने क्या, त्यो स्टेप देखिँदैन होइन। अनि पहिलो कुरा, पहिलो कमजोरी चाहिँ हजुर अलिकति लिपसिङ गर्नुभयो, त्यो नगर्नु होला है। हामीले बारम्बार भनिरहेको हुन्छौँ बोइजको गीतमा लिपसिङ नगर्नुहोस्, एक्सप्रेसन दिनुहोस् होइन। अनि अब त्यसमा हुन्छ नि हाउभाउ धेरै, त्यो गर्नुहोस्, तर लिपसिङ नदिनुहोस्। अरू सबै राम्रो छ। नेक्स्ट राउन्डमा यो कमीलाई, कमजोरीलाई हटाउनुहोस्, राम्रो गरेर आउनुहोस्। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ विपासा मगर।
हामीले बिपाशाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो बिपाशाजीको यो प्रस्तुति?
बिपाशा नानु राम्रो गीत छ अनि मान्छे पनि राम्री हुनुहुन्छ, ड्रेसअप पनि राम्रो छ, तर अलिकति नराम्रो के देखियो त भन्दा डान्स देखिएन है। डान्स अलि मजाले खुलेर देखिएन अनि स्टेज कभरिङ छैन, अलिकति कमी भयो स्टेज कभरिङमा। अनि एक्सप्रेसन पनि अलिक मजाले क्लियर आएन, क्लियर भएन, हल्का हल्का लिपसिङ गर्नुभएको छ तर मजाले गर्नु पर्यो, राम्रो हुनु पर्यो, अलिक खुलेर नाच्नु पर्यो। त्यो कमी कमजोरी भए तापनि त्यो चाहिँ नदेखाउने, हामीले नदेख्नु पर्यो। हजुरहरूले लुकाउनुहोस्, खुलेर नाच्नुहोस्, डान्स देखाउनुहोस्। हामीले डान्स हेर्ने हो, डान्स हेरेर हजुरहरूलाई कमेन्ट गर्ने हो, एकदम राम्रो कमेन्ट गर्न पाऊँ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो बिपाशाजीको यो प्रस्तुति?
है बिपाशा, डान्स गीत राम्रो चुज गर्नुभयो, डान्स ठिकै छ, ड्रेसअप पनि राम्रै छ, अलिकति खुल्न सक्नु भएको छैन। यो पोजिसनमा आइसक्दाखेरि चाहिँ अलिक खुल्नै पर्यो क्या, एकदम इनर्जेटिक पारामा डान्स गर्नुपर्ने हुन्छ क्या हजुरले है। मतलब हावभाव, फेसियल एक्सप्रेसन, हातको मोमेन्टहरू एकदम देखियोस् क्या, हामी जजहरूले हेर्दाखेरि पनि चट्ट देखेर वाउ भन्ने टाइपको होस् न है। अरू ठिक छ। अनि स्टेज कभर छैन। अब अर्को राउन्डमा हजुर गइस्यो भने चाहिँ यो कुरालाई ख्याल राखेर हजुरले आफ्नो लेभल बढाइस्यो है। ठिकै छ, अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र बिपाशाजी उहाँहरूले भन्नुभएको यो कमेन्टलाई लिएर अझै राम्रो प्रस्तुति लिएर आउनुहोला। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ छिरिङ लामा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ। साँच्चै नै उहाँले पहिलाभन्दा एकदम इम्प्रुभ गरेर आफ्नो डान्स पर्फर्मेन्स लिएर आउनु भएको रहेछ। मेरो तर्फबाट त हजुरले कमेन्ट सुन्नु नै भयो होला र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो छिरिङजीको यो प्रस्तुति?
हाई छिरिङ, मलाई एकदम खुसी लाग्यो क्या, जब बोइजहरू डान्स गर्न आउँछन् नि स्टेजमा, कस्तो आफूलाई नै इनर्जी पावर बढेको जस्तो लाग्छ क्या, राम्रो लाग्यो मलाई होइन। अलिकति हजुरले हाँसेर एक्सप्रेसन दिएर चाहिँ गर्नुभयो भने धेरै सुनमा सुगन्ध हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। डान्स राम्रो छ, ड्रेस पनि राम्रो छ, तामाङ सेलु कल्चरल ड्रेस के अरे डान्स रोज्नु भएको छ, धेरै राम्रो, मलाई राम्रो लाग्यो। अब हजुरको कमी कमजोरी भनेको चाहिँ त्यही हजुरले फेसियल एक्सप्रेसन अलि हावभाव देखाउनु पऱ्यो नि, बोइजले बोल्दाखेरि अलि नक्कल पारेर आफूसँग भएको सहकर्मीलाई जिस्काएको जस्तो गरेर होइन, त्यस्तो एक्ट गर्नु पऱ्यो है। अरू ठिकै छ, नेक्स्ट राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो छिरिङजीको यो प्रस्तुति?
छिरिङ एक, बोइजहरू डान्समा अलिक कमै देखिन्छ, गर्ल्सहरू धेरै हुन्छ। हजुरलाई देख्न पाउँदा खुसी लाग्यो। राम्रो छ डान्स, सुरुदेखि राम्रो छ, यो पनि राम्रो छ। अनि त्यसपछि अझ यसमा थोरै मलाई लागेको थोरै अझ डम्फु लिएर नाच्नुभएको अझ राम्रो हुन्थ्यो तामाङमा, होइन? र पनि यसलाई नराम्रो होइन, राम्रो छ, एनर्जी पनि छ, तर अझ बढाउनुहोस्, त्यो एनर्जीलाई अझ बढाउनुहोस्, होइन? अनि त्यसपछि दायाँ अलिक मजाले, तामाङ भनेको त अलिक मजाले खुलेर उफ्रिएर मजाले नाच्ने हो, आफूसँगको सहकर्मीलाई जिस्काउँदै जिस्किँदै नाचिने नाच तामाङ, होइन? त्यो एक्सप्रेसन थोरै फेसमा छैन, ल्याउनुहोस्। नेक्स्ट राउन्ड योभन्दा राम्रो प्रस्तुति हेर्न पाऊँ। All the best.
दर्शकवृन्दहरू, हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र अर्को कन्टेस्टेन्ट हुनुहुन्छ क्रिस्टिना गोले। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
सुन सुन यो भन्न चाहन्छु, तिम्रो निम्ति म यहाँ गाउन चाहन्छु, शब्दमाथि शब्द म भर्न चाहन्छु, मायाको यो पिरो अब थाम्न चाहन्छु, व्यक्तित्वको अस्तित्वलाई गर्दा बयान हैरान हुन्छु अब गर्छु कि तिमी कल्याण, गर्छु म जे पनि as you know I'm your man, नसोच यताउता I'll be there to understand.
भोलिमा राम्रो क्या भन्ने, नाकमुख राम्रो कान्छीको, सिन्दुरी टिका क्या भन्ने, कान्छीको निधार झन् राम्रो,
You and I, my Chang. दुनियाँले सोच्छ जे नसोच त त्यो बुझ्छस् त कि यो मन तमै फस्यो।
हामीहरूले क्रिस्टिनाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो क्रिस्टिनाजीको यो प्रस्तुति?
क्रिस्टिना नानु राम्रो ऱ्याप टाइपको मोडर्न रिमिक्स डान्स छान्नुभयो, राम्रो छ। ड्रेसअप पनि गीत अनुसारले गर्न खोज्नुभएको छ, किनभने अब यसमा त्यस्तै त्यस्तै खालको भिडियोमा चाहिँ यही गेटअप छ। प्रायः अब अहिलेको ट्रेन्डिङ के छ भनेदेखि भिडियोमा हेर्ने, अनि त्यसो चाहिँ अब भिडियोमा कस्तो खालको ड्रेसअप छ के छ त्यसलाई फलो गर्ने ट्रेन्ड चलेको छ, होइन? यो पनि अब नराम्रै नि चाहिँ होइन, राम्रै हो, तर सबै त्यसैलाई फलो गर्नुपर्छ पनि छैन, आफ्नो एउटा छुट्टै बनाउनुपर्छ, पहिचान बनाउनुपर्छ। कोसिस एकदम राम्रो छ, स्टेप पनि क्लियर छ, राम्रो छ। अझ अलिकति एक्सप्रेसन बढाउनुहोस्, फेसियल एक्सप्रेसन, अनि हल्का स्टेज कभरिङ गरिदिनुहोस्। लचक राम्रो छ, एनर्जी पनि छ, एनर्जी लेभल थोरै बढाएर एक्सप्रेसन बढाउनु, स्टेज कभरिङलाई ध्यान दिनुभयो भने एकदम राम्रो हुन्छ। All the best.
र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो क्रिस्टिनाजीको यो प्रस्तुति?
हाई क्रिस्टिना, तामाङ रिमिक्समा डान्स गर्नुभएको छ, राम्रो लाग्यो मलाई, होइन? अनि हजुरको इनर्जी पनि छ, अझै योभन्दा इनर्जी लेभल हजुरको अझै बढाउन सक्नुहुन्छ कि अर्को राउन्डको लागि। ड्रेसअप पनि अब त्यो मिलेकै छ भनौँ न, होइन? अनि अलिकति एक्सप्रेसन चाहिँ बढाइसियो, अरू त ठिकै छ है। अर्को राउन्डको लागि राम्रो गर्छ होला। हजुरलाई Best of luck.
कृष्णाजी, हजुरले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुन्नुभयो होला र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई लिएर अझै डान्स पर्फर्मेन्स अझै बेटर बनाउँदै जानुहोला। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ लेखिका अधिकारी।
कहाँ पर्यो घर झन्मै चिनजान गरौँ कि कुटुम्ब हो भने झन्मै पिरती लगाउँ कि। हो कहाँ पर्यो घर झन्मै चिनजान गरौँ कि कुटुम्ब हो भने झन्मै पिरती लगाउँ कि। सेलोमा भाका मिलाउँ आज त दोहोरी गाउने हामी त सैलुङ्गे च्याङ्बा मनमिले पिरती लाउने। दोलखातिर मेरो त घर, घर चाहिँ मेरो अधिकारी। मैच्याङले हुन्छ भनेदेखि लगाइदेऊला माया पिरती। मैच्याङले हुन्छ भनेदेखि लगाइदेऊला माया पिरती।
हामी अहिले लेखिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सत्य म्यामलाई, हजुरलाई कस्तो लाग्यो लेखिकाजीको यो प्रस्तुति?
हाई लेखिका, हजुरले तामाङ सेलो नै रोज्नु भएको छ होइन, राम्रो छ गीत, राम्रो हो, चलेको ट्रेनिङ सङ होइन। यसमा त कस्तो यो गीतले के जसलाई नि उफारौँ नाचौँ नाचौँ गर्ने, हामी यहाँ बसिरहँदा नि हामी सुन्दाखेरि नि टाउको हल्लिरहेको, खुट्टा बिट पनि त्यो बिट अनुसार हल्लिरहेको हुन्छ क्या यो गीत भने त्यस्तो खालको हो। ड्रेस राम्रै गीत अनुसार लाउनु भएको छ, तर हजुरले सबभन्दा कमजोरी भनेको चाहिँ लिपसिङ दिस्यो क्या है, हजुरको कमजोरी त्यही देखियो, अरू ठिकै छ। अनि स्टेज कभर छैन, अलिकति इनर्जी पनि अलिक कम छ है। नेक्स्ट राउन्डको लागि ख्याल गर्छ होला। बेस्ट अफ लक अर्को राउन्डको लागि।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो लेखिकाजीको यो प्रस्तुति?
लेखिका नानु, तामाङ गीत, तामाङ पहिरन, अहिलेको यो ड्रेसअप हल्का मोडिफाई भएर आएको तामाङ ड्रेस भन्नु पर्यो। राम्रो छ, अलिकति खुल्नु भएन, खुलेर नाच्नु भएन होइन। अनि त्यसपछि स्टार्टिङ नै अलिकति भन्छ नि, first impression is last impression भने जस्तै स्टार्टिङमै बोइजकोमा लिपसिङ गरिदिनु भयो, त्यो अलिकति कमी भन्नु पर्यो, कमी कमजोरी भन्नु पर्यो, त्यो सुधार्नुहोस्। हामीले हरेक एपिसोडमा भन्ने गरेको छ, हरेकलाई भन्ने गरेको छ, केटाको गीत नगाउनुहोस्, केटीको गीत केटाले नगाउनुहोस्, बाँकी सबै गर्न पाइयो, डान्स गर्न पाइयो, तर लिपसिङ गर्न पाइएन है। एक्सप्रेसन दिनुहोस्। अनि अलिकति खुल्नु भएन, स्टेज कभरिङ छैन। मैले भनेका आज भनेका कमीहरूलाई सुधारेर अर्को राउन्डमा योभन्दा राम्रो प्रस्तुति लिएर आउनुहोला। All the best.
हामी अहिले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ न्यान्सी बिष्ट।
न्यान्सीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो न्यान्सीजीको यो प्रस्तुति?
न्यान्सी नानु एकदम राम्रो झ्याउरे डान्स, गीत सँगसँगै झ्याउरे डान्स स्टेपहरू गराइ राम्रो छ। एनर्जी लेभल अनि स्टेप गरेको स्टेपहरू राम्रो छ, खुलेर नाच्नुभएको छ, एकदम मजाको एक्सप्रेसन पनि राम्रो छ। अझ राम्रो गर्नुहोस्, अझ बढाउनुहोस्, एनर्जी लेभल पनि बढाउनुहोस्। अब राम्रो मान्छेको त सधैँ राम्रो तारिफ हुन्छ। मलाई एकदम राम्रो लाग्यो, अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो न्यान्सीजीको यो प्रस्तुति?
हाई निन्सी, मलाई चाहिँ हजुरको डान्स एकदम राम्रो लाग्यो। इनर्जी पनि स्टार्टिङमा क्या ठ्याक्क हाम्रो आँखा जाँदाखेरि पनि अगाडिबाटै स्टार्टिङबाटै राम्रो भइदियो भने त्यो हाँसिरहन्छ क्या, हाम्रो फेसमा हाँसो देखि आइहाल्छ। त्यस्तै भयो मलाई होइन। झ्याउरे नृत्य गर्छ्यो हजुरले अनि गीत पनि राम्रो रोजिस्यो है, अनि मलाई मन पर्यो हजुरको। अनि स्टेपहरू पनि क्लियर देख्यो क्या, इनर्जी चाहिँ भन्नै पर्दैन, अझै हजुरले अर्को राउन्डको लागि इनर्जी बढाइस्यो है, सक्नुहुन्छ। हजुरको एज अनुसार हजुरले गीत चुज गरेको नि धेरै राम्रो है, त्यो एज अनुसार पनि गीत चुज गर्न चाहिँ जान्नुपर्छ है। एकदम राम्रो लाग्यो मलाई। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला भन्दै अल the best पनि भन्न चाहन्छु। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ पल्लवी थापा मगर। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
Dance, please, come on.
हामीहरूले पल्लवीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो पल्लवीजीको यो प्रस्तुति?
हाई पल्लवी, गीत राम्रो रोज्नुभयो होइन, हाम्रो मौलिक बाजा यसमा नृत्य गर्नुभयो, राम्रो लाग्यो। तर यसमा अलिकति मोडर्न मिसाइदिनु भयो। यसमा त तपाईँको त्यो खुर्पेटो लगाएपछि त कमर टक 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 त्यो बाजाको तालमा नाच्नुपर्ने हो, कमर अलिक नाचिएन है, मलाई कमर नाचेको जस्तो चाहिँ लागेन। अनि अलिकति फ्री डान्स जस्तो गर्छु कि हजुरले है। अरू सबै ठिकै छ, ड्रेस पनि राम्रो छ, इनर्जी बडीमा चाहिँ बडी ल्याङ्ग्वेजमा चाहिँ हजुरको इनर्जी देखियो, फेसमा चाहिँ एक्सप्रेसन चाहिँ देखिएको छैन है। त्यो फेसले गर्दा नि हजुरले फ्री डान्स गरे जस्तो पो देखिएको छ है। अर्को राउन्डमा ख्याल गर्छ होला हाम्रो कमेन्टलाई, म्यामले र मैले गरेको हरेक स्टुडेन्टले ख्याल गर्छ होला होइन। अनि अरू ठिकै छ, अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो पल्लवीजीको यो प्रस्तुति?
पल्लवी नानु गीत राम्रो छ, ट्रेन्डिङ गीत राम्रो रोज्नुभयो अनि ड्रेसअप पनि राम्रो, मान्छे पनि राम्रै देखिनु भएको छ। तर डान्स गर्दाखेरि आफ्नो मौलिकता बिर्सन भएन, मौलिकता पनि सम्झिनु पर्यो। अनि डान्स गर्दा कता कता मोडर्न स्टेप छिर्न खोज्यो, बिर्सिएर हो या त्यसै गरी प्र्याक्टिस गर्नुभयो, यो कुराहरूलाई याद गर्नुहोला। अनि फेसमा एक्सप्रेसन छैन, स्टेज कभरिङ एकदम जेरो देखेँ। यी कुराहरू सुधार्नुहोस्। नेक्स्ट राउन्डमा योभन्दा राम्रो, आफू यो राउन्डमा हजुरहरूको मिस्टेक भएको चिजहरूलाई चाहिँ अर्को राउन्डमा आउँदा सुधारेर आउनुहोस् है। हजुरहरूलाई हामीले सुधार्नको लागि भनिरहेको हुन्छ, त्यही भएर यी कुराहरू हामीले बोलेका कुराहरू चाहिँ हजुरले याद गर्नुहोस्, के भन्नुभएको छ, हामीले के सुधार्नुपर्छ भनेर चाहिँ सुनेर बुझेर अनि आउनुहोला। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रीति तामाङ। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। हामीहरूले प्रीतिजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रीतिजीको यो प्रस्तुति?
प्रीति नानु मान्छे राम्री अनि डान्स पनि राम्रो, एनर्जी पनि छ, छैन चाहिँ नभनौँ, छ, तर अझ बढाउनु पऱ्यो क्या। बढाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ होइन, तर अझ एनर्जी चाहियो अनि एक्सप्रेसन मजाले गर्नुहोस् अनि हल्का स्टेज कभरिङमा ध्यान दिनु पर्यो। बाँकी सबै राम्रो छ। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले निरु म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रीतिजीको यो प्रस्तुति?
हाई प्रीति, मलाई चाहिँ हजुरको गीत अब यो ट्रेन्डिङ सङ हो, अब प्रायः सबैले डान्स गर्छन् होइन, हजुरले चुज गर्नुभयो, राम्रो कुरा हो। अनि ड्रेस पनि एकदम राम्रो क्या, मिलाएर लाउनु भएको छ होइन, ड्रेसअप मिलेको छ, गीत पनि राम्रो छ। अनि मलाई इन्ट्री हुँदैखेरि मन पऱ्यो क्या है, फर्स्टमै राम्रो लाग्यो। हजुरको डान्स पनि राम्रो छ, इनर्जी लेभल नि छ, फेसियल एक्सप्रेसन पनि छ। अझै यसलाई हाई बनाउँदै चाहिँ गइसक्यो होइन, अझै सक्नुहुन्छ हजुरले। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र प्रीतिजी उहाँले भन्नुभएको यो कमेन्टलाई लिएर अझै राम्रो प्रस्तुति लिएर आउनुहोला। हजुरलाई म अल the best पनि भन्न चाहन्छु। र अब अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ रेसिका भण्डारी। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
हामी अहिले रेसिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो रेसिकाजीको यो प्रस्तुति?
हाई रेसिका, होइन, हजुरले हिपहप रोजिस्यो होइन, हो ठिकै लाग्छ हामीलाई। अब कहिले कल्चरल, कहिले के अरे हिपहप होइन, हरेक डान्सलाई हजुरले डान्सर भइसकेपछि हरेक विधाको डान्स गर्न सक्नु, यो प्लेटफर्ममा आउनुको लागि चाहिँ हरेक विधाको डान्स गर्न सक्ने क्षमता चाहिँ हजुरमा हुनु जरुरी छ। हजुरले गर्नुभयो, राम्रो लाग्यो होइन। हिपहप ठिकै छ, अलिकति स्टेज कभरलाई ध्यान दिएछ ल। अनि मेन कुरा चाहिँ बोइजको गीतमा लिपसिङ नगर्छ ल। ओभरअल सबै ठिक छ। अर्को राउन्डको लागि बेस्ट अफ लक।
हामी अहिले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो रेसिकाजीको यो प्रस्तुति?
रेसिका नानु राम्रो छ, गीत अनुसारको dress up, dance, step, body language राम्रो छ, मिलेको छ। अझ अलिकति थोरै स्टेज कभरिङ गरिदिनुहोस्, स्टेज कभरिङमा ध्यान दिनुभयो भने धेरै राम्रो हुन्छ। ओभरअल डान्स राम्रो लाग्यो, best of luck.
हामी अहिले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ रिजन तामाङ। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
चम्बा है नाचौँ कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा।
हामी अहिले रिजनजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो रिजनजीको यो प्रस्तुति?
हेलो रिजन भाइ, डान्स वाउ, लचक होइन, त्यो गराइ राम्रो, तर अलिकति नराम्रो स्टार्टिङ के भयो त, लिपसिङ भयो। नाच न च्याङ्बा नाच न गाउनु भयो, नगाउनुहोस् त, एक्सप्रेसन दिनुहोस् न, भइहाल्यो नि त। केटीलाई हेरेको एकदम लजालु एक्सप्रेसन दिनुहोस्, राम्रो देखिन्छ नि है। डान्समा त कम्प्लेन गर्ने ठाउँ छैन, एकदम राम्रो छ, लचक त्यस्तै छ, एनर्जी पनि छ हैन। अब यसलाई थोरै स्टेज कभरिङ गरिदिनुहोस्, एकदम राम्रो छ। All the best.
र अब म सोध्न चाहन्छु निरु म्यामलाई, हजुरलाई कस्तो लाग्यो रिजनजीको यो प्रस्तुति?
हेलो राजन, मलाई हजुरको डान्स राम्रो लाग्यो, तर त्यही भने नि मैले म्यामले भनिसकिसकेको छ, हजुरले गीत चुज गर्दाखेरि चाहिँ अलिकति ख्याल गर्सेन। हजुर त राम्रो डान्स गर्नुहुन्छ, हजुरलाई सबैमा पोख्त भइसिन्छ है डान्समा, हजुरको नो कमेन्ट है, राम्रो गर्सिन्छ। अलिकति कमजोरी भइदियो कि हजुरको स्टार्टिङमै हाम्रो फोकस गइहाल्छ कि, मतलब हजुरले गर्ल्सको लिपसिङ दिस्यो, लिपसिङ नदिएर नाच न च्याङ्बा नाच न नाच्न पाउनुभयो, च्याङ्बाले जति नाचे नि भयो होइन, तर लिपसिङ गर्न पाउनु हुँदैन, यो कुरा ख्याल गर्नु। सबै राम्रो छ त हजुर त यहाँ पुग्न सक्ने, यहाँबाट यहाँसम्म पुग्न सक्ने खालको हो क्या है, हजुर त्यतिसम्म गर्न सक्नुहुन्छ। हजुरको बडी ल्याङ्ग्वेज, यो लचकता मलाई सबै मनपर्छ, एक्सप्रेसन नि मनपर्छ। त्यति एउटा सानो कमजोरीले गर्दा चाहिँ अब अर्को यो भुल हुन्छ होइन। अब यो कमेन्टलाई हजुरले ख्याल गर्छ होला म्यामले र मैले गरेको कमेन्टलाई। अर्को राउन्डको लागि चाहिँ हजुरले हामीले केही बोल्नै नपरोस् है। ल, बेस्ट अफ लक।
दर्शकवृन्दहरू, हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई लिएर अझै राम्रो प्रस्तुति लिएर आउनुहोला। हजुरलाई म अल the best पनि भन्न चाहन्छु। अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ समीक्षा थापा मगर। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
झुटो होइन पिराती साचा छ, मनभरि खलबली मच्चा छ गोर्खे खुकुरी। झुटो होइन पिराती साचा छ, मनभरि खलबली मच्चा छ गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
हामीहरूले समीक्षाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु सती म्यामलाई, हजुरलाई कस्तो लाग्यो समीक्षाजीको यो प्रस्तुति?
हेलो समीक्षा, कस्तो त्यो तपाईँको ड्रेस सब हेर्दा अनि अब एज अनुसारको गीत रोजिस्यो नि हजुरले, एकदम पर्फेक्ट छ है। त्यहाँ स्टेजमा इन्ट्री गर्दाखेरि पुरा यस्तो एकदम खुसी भएर हेरेको त होइन, कम्मर पनि हल्लियो, मजाले हल्लाउनु भयो, वाउ हुन्छ जस्तो लागेको थियो। बिचमा गएर के भइदियो भने हजुरले यहाँदेखि यो सोल्डरदेखि माथि नै हात लानु भएन क्या, यहीँ है, यतिमा कम्मर र कुम्मा, कम्मर र कुम्मा मात्र हात राख्दाखेरि कस्तो कस्तो देखे, स्टेप क्लियर देखेको छैन है। यो कुरा ख्याल गरिसेला। हजुरहरू त अब यहाँसम्म आइसक्नु भएन होइन, हजुरहरूले राम्रो प्लेटफर्म पाउनु भएको छ, त्यसलाई युटिलाइज गर्छु होइन, ठिकै छ। अब अर्को राउन्डको लागि चाहिँ हजुरले कोसिस गर्छ ल। एकदम राम्रो, एक्सप्रेसन पनि राम्रो छ होइन। अनि केटाको बोइजको गीतमा लिपसिङ गर्छु है, त्यो एकदम ख्याल गर्ने कुरा। नराम्रो कुरा त हाम्रो आँखा गइहाल्छ क्या पहिल्यै सुरु है, अनि कमेन्ट त गर्नु परिहाल्यो। त्यही भएर अर्को राउन्डको लागि चाहिँ यो कमेन्टलाई ध्यान दिसेला, राम्रोसँगले गर्छु है। ल, बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो समीक्षाजीको यो प्रस्तुति?
समीक्षा, राम्रो गीत अनि स्टार्टिङ पनि राम्रो हो, वेशभूषा पनि राम्रो, मान्छे पनि एकदम राम्रै देख्नुपर्छ। हजुरको कम्मरको लचकता नै एकदम वाउ थियो, तर अलिकति ह्यान्ड मुभमेन्टमा थोरै कमी आयो होइन, त्यो नगर्नु होला। अनि मिस्टेक भनेको त्यही हो, अब लिपसिङ गर्नुहुन्छ, लिपसिङ नगर्नुहोस्, हामी बारम्बार भनिरहेको हुन्छौँ, लिपसिङ नगर्नुहोस्, एक्सप्रेसन दिनुहोस्। त्यो कम्मर हल्लाइ त एकदमै वाउ हो है, त्यसमा चाहिँ एकदम फिदा, अलि हल्का स्टेज कभरिङ गरिदिनुहोस्। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डहरूको लागि अल the best भन्दै अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र अब दमदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुस्मिता गौतम।
चम्पा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। चम्पा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन पगाल्दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई। एक दिन मन पगाल्दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
हामीहरूले सुस्मिताजीको यो प्रस्तुति हेरिसक्यौँ। मलाई त उहाँको प्रस्तुति निकै राम्रो लाग्यो र अब म जजेसहरूलाई कस्तो लाग्यो भनेर कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो सुस्मिताजीको यो प्रस्तुति?
सुस्मिता, गीत राम्रो छ अनि डान्स चाहिँ अलिकति कम्मर हल्लाइ पनि ठिक छ, राम्रो छ। डान्स चाहिँ अलिकति देखिएन, मैले हेर्दा चाहिँ मलाई त्यस्तो लाग्यो होइन। अनि खै कता कता के के नमिलेको नपुगेको हो कि जस्तो देखेँ क्या मैले। अब त्यो के कमी कमजोरी हो होइन, के पुगेन यसमा, स्टेज कभरिङ, एक्सप्रेसन अनि अलिकति एनर्जी पनि अलिअलि त्यति धेरै छैन। यी कुराहरूलाई सुधार्नुहोस्। All the best.
र अब म सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो सुस्मिताजीको यो प्रस्तुति?
हेलो सुस्मिता है, गीत राम्रो रोज्नु भएको छ, डान्स पनि राम्रै छ, एक्सप्रेसन पनि राम्रै छ। यसमा चाहिँ केही नमिल्या नमिल्या के नमिल्या जस्तो लागेको छ मलाई चाहिँ। ड्रेस भन्दा पनि गरगहना नपुगे जस्तो लाग्यो है। श्रृङ्गार गरगहना त डान्सलाई चाहियो है। मलाई चाहिँ खल्लो लागेको चाहिँ त्यति हो, किनभने हजुरले गर्न सक्नुहुन्छ। यो एजको मान्छेले यो लेभलसम्म आइपुग्दा हजुरले राम्रो गर्न सक्नुहुन्छ। हजुरको त्यही हो, श्रृङ्गार र मेकअपले चाहिँ हजुरलाई खल्लो देखाएको छ, अरू सबै ठिक छ है। अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले दुवैजना जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अझ यस्तै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला भन्दै हजुरलाई म अल the best पनि भन्न चाहन्छु। र अब म यस कार्यक्रमको अन्तिम कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ तृप्ति ढकाल। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
हिजो राति तिमीलाई देखे सपनीमा, ए हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग, कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म ढाकेको छैन मैले तिम्रै कसम खाएँ, भेट्नु भने नौ डाँडा काटेर आएँ, सुन मायालु, भेट्ने भने नौ डाँडा काटेर आएँ, सुन मायालु। नाचौँ गाउँ हाँसखेल गरौँ भेटको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। नाचौँ गाउँ हाँसखेल गरौँ भेटको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा।
हामीहरूले तृप्तिजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु सती म्यामलाई हजुरलाई कस्तो लाग्यो तृप्तिजीको यो प्रस्तुति?
हेलो तृप्ति, इन्ट्री नै एकदम राम्रो लाग्यो मलाई। इन्ट्रीमै हजुरले इम्प्रेसन जमाउनु भयो मेरो चाहिँ है। राम्रो छ, ड्रेस पनि राम्रो छ, गीत पनि राम्रो रोज्नु भएको छ, राम्रो लाग्यो। अनि स्टेज कभर पनि छ, एक्सप्रेसन नि छ। अझै यो चस्मा लाएर अलिक नदेखिया हो कि जस्तो लाग्यो मलाई। सबै ठिक छ है। यो लेभलसम्म डान्स यतिको राम्रै हो, अझै अझै हाई बन्नुपर्छ है, हाई अझै अझै राम्रो बन्नुपर्छ। तपाईँहरू त हाई लेभलमा पुगिसकिसक्यो नि त होइन, अझै हजुरले अझै मिहिनेत गर्नु पऱ्यो है, अलिक कसिएर। ल, अर्को राउन्डको लागि हजुरलाई बेस्ट अफ लक।
हामीहरूले सती म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु निरु म्यामलाई हजुरलाई कस्तो लाग्यो तृप्तिजीको यो प्रस्तुति?
तृप्ति झ्याउरे बिटमा झ्याउरे डान्स गर्नुभएको छ, गीत रोज्नुभयो एकदम राम्रो, ड्रेसअप पनि राम्रो, ड्रेसअप पनि राम्रो देखिनु भएको छ। तर यही ड्रेस त हल्का अलिकति छोटो पारेर गरिदिनु भएको अलिकति राम्रो हुन्थ्यो। हजुरलाई पनि नाच्दा त अलिक अनकम्फर्टेबल जस्तो देखियो होला, मलाई त्यस्तो देखिरहेको छ होइन, अलि लामोले गर्दाखेरि अल्झिन्छ कि भन्ने त्यस्तो फिल हुन्छ। थोरै कम गर्नुभएको अझ राम्रो देखिन्थ्यो। नराम्रो होइन, राम्रो छ। झ्याउरे गीत झ्याउरे डान्स त्यसै राम्रो हुन्छ। अनि मजाले खुल्नुहोस्, चस्माले अलिकति आँखाको एक्सप्रेसन नदेखिन सक्छ, अझ सकिन्छ भने सकभर नलगाउँदा राम्रो हुन्छ। अब प्रब्लम छ भने ठिक छ लगाउनुहोस् होइन, तर सकिन्छ भने सकभर डान्स गर्दाखेरि चस्माहरू नलगाउँदा राम्रो देखिन्छ। अरू सबै राम्रो छ, ओभरअल राम्रो छ। All the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डहरूको लागि अल the best भन्दै दर्शकवृन्दहरू, आज हामीहरूले 24 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेऱ्यौँ र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partner The Red Apple Sundhara, beauty partner The Riju Beauty Parlour Chabahil, printing partner The Olive Press and Design House Pag Bazaar, supported by Prakash Electronics Pepsi Cola, Om Mata Kali सुनचाँदी पसल मुलपानी रोड काँडाघारी, voting partner माइपे र माइपे Events, media partner Online Press Reality Television, photography partner Prayag Studio. र मैले हजुरहरूलाई कार्यक्रमको अगाडि नै जानकारी गराएको थिएँ, आज जजेसहरूको जजमेन्टको आधारमा सातजना कन्टेस्टेन्टहरू आउट हुनुहुनेछ भनेर र आउट हुनुभएका कन्टेस्टेन्टहरूको नाम मेरो हातमा आइसकेको छ र म उहाँहरूको नाम लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ सिमानी थेङ, प्रजिना खड्का, समारा लामा, शशि खती, अविष्णा राया, लेखिका अधिकारी, पल्लवी थापा मगर। यहाँबाट आउट हुनुभएका सातजना कन्टेस्टेन्टलाई हार्ने जित हो भन्ने कुराको साथमा आगामी यस्तै यस्तै राउन्डहरूमा भाग लिँदै जानुहोला भन्दै म हजुरलाई शुभकामना व्यक्त गर्न चाहन्छु र बेस्ट अफ लक पनि भन्न चाहन्छु। र यहाँबाट सेलेक्ट हुनुभएका कन्टेस्टेन्टहरूलाई अझै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला, अझै डान्स इम्प्रुभ गर्दै भेराइटीको साथमा प्रस्तुति लिएर आउनुहोला भन्दै म हजुरहरूलाई पनि बेस्ट अफ लक भन्न चाहन्छु। र यो सँगै दर्शकवृन्दहरू, राउन्ड 2 यहीँ समाप्त भएको छ र अब म फेरि अर्को हप्ता हजुरहरूको सामु राउन्ड 3 लिएर उपस्थित हुने बाचाको साथमा म प्रेक्षा पराजुली लगायत बेस्ट डान्सर टिम हजुरहरूको माझमा बिदा हुन चाहन्छौँ। नमस्कार सबैजनालाई, शुभरात्रि। साथसाथै लाइफोके टेलिभिजन हेर्न नबिर्सनुहोला है।
Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Beauty partner
Hiju Beauty Parlour, Chabahil.
Fashion partner
The Red Apple, Sundhara.
Printing partner
Oli Press and Design House, Bagbazar.
Supported by Prakash Electronics, Pepsi Cola. Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
MyPay.
Media partner
Online Press, Reality Television.